यहाँहरू सबैलाई नमस्कार। आजभोलि कोरोनाको वृद्धि दर तीव्र गतिले हुन लागिरहेको छ। तैपनि हाम्रो जति जाँच हुनुपर्ने हो त्यो भइसक्न पाएको छैन। हामीले जति परीक्षणलाई बढायौँ त्यति नै सङ्क्रमणहरू बढ्ने हुनसक्छ। र खास गरेर मैले अहिले चाहिँ यहाँहरूलाई दुई तिनवटा कुराको म अनुरोध गर्छु। मैले बाहिर हिँड्दाखेरि अनुभव गरेका कुराहरू, यो मास्कलाई हामी चाहिँ साधारण यो हो, मास्क लाए पनि हुन्छ नलाए पनि हुन्छ भन्ने चाहिँ भावना एकदम गलत। त्यो भावना नराख्नुहोस्। म सबैसँग चाहिँ एकदम आग्रह गर्दछु। मास्कले हामीलाई हरेक किसिमबाट पनि प्रोटेक्सन गरिराखेको हुन्छ। हामी बाहिर जाँदाखेरि हाम्रो अगाडि पनि कोरोना भएको मान्छे हुनसक्छ, हाम्रो पछाडि पनि कोरोना भएको मान्छे हुनसक्छ। त्यो सोचेर हामीले मास्क प्रयोग गरेर हामी हिँड्नुपर्छ। घाँस छोड्नुहोस् तर मास्क नछोड्नुहोस्। अब हामी यस्तै गरेर चाहिँ यो कोरोनासँग चाहिँ कति महिना वर्ष हिँड्नुपर्छ त्यो थाहा छैन, तर चाहिँ मास्कको प्र्याक्टिस चाहिँ एकदम व्यवहारमा ल्याउनुहोस्। किनभने कतिपय ठुला मान्छेहरूले पनि युज गरिराखेको देखिन्न, युज गर्दाखेरि पनि सही तरिका चाहिँ छैन। किनभने बाहिर हामीले चाहिँ मैले मास्क लगाएर हिँडेको छैन, तर अगाडिको मान्छेले चाहिँ खोक्दै हिँडेको छ भने के हुन्छ? त्यो खोकी चाहिँ 13-14 फिटसम्म त्यसको त्यो खोकीका कीटाणुहरू चाहिँ त्यो वातावरणमा चाहिँ बसिराखेको हुन्छ। हामीले त्यही पछि अगाडि हिँड्ने मान्छेको सास हामीले चाहिँ लिइराखेको हुन्छौँ, फेरिराखेको हुन्छ। नाकबाट हाम्रो चाहिँ भित्र पेटमा चाहिँ फोक्सोमा पुगिराखेको हुन्छ। हेर्नुहोस् त कति हानिकारक छ त्यो अवस्था। हामी मास्क किन लाउनुपर्छ र मलाई मास्क भनेर त्यो नसोच्नुहोस् कहिले पनि। किनभने म मात्रै जोगिने होइन नि, मैले गर्दाखेरि चाहिँ अरू समुदायको मान्छेलाई पनि जोगाउनुपर्छ बाबा। हामीले मात्रै जोगिएर हुँदैन, मैले मात्रै बचेर हुँदैन, अथवा मलाई रोग लागे लागोस् भनेर हुँदैन। त्यो तपाईँलाई रोग लाग्नु भनेको चाहिँ समुदायलाई रोग लाग्नु हो नि त। तपाईँबाट चाहिँ त्यो रोगका कीटाणुहरू अरूलाई बढी सर्छन् नि, त्यो पो त हानिकारक हुन्छ त। त्यस कारणले चाहिँ हामीले के धारणा लिनु पऱ्यो भने आफू पनि बच्नुपर्छ र अरूलाई पनि बचाउँ भन्ने धारणा चाहिँ लिनुपर्छ हामीले। घाँस छोड्नुहोस् तर मास्क नछोड्नुहोस्। मास्क नलगाई हिँड्नु भनेको सामाजिक दुर्व्यवहार पनि हो। हामीले अरूलाई त बाधा पुर्याइराखेका छौँ नि। मैले मास्क नलगाएर मैले अरूलाई बाधा पुर्याइराखेको हुन्छु। मैले मास्क नलगाएर मैले चाहिँ अरूलाई कोरोना सारिराखेको हुन्छु। त्यो दुर्व्यवहार भएन? मान्छेको अरूको चाहिँ के अरे चाहिँ रोग लाग्न नदिने अधिकारलाई हामीले हानि पुर्याएनौँ। त्यस कारणले हामीले चाहिँ मास्कलाई चाहिँ अनिवार्य गरौँ। यसलाई हामीले चाहिँ केटाकेटी खेल जस्तो चाहिँ कहिले लाउने कहिले नलगाउने नगरौँ। मेरो बिन्ती छ, मेरो अनुरोध छ सबैलाई। किनभने यसबाट हामी धेरै प्रोटेक्सन भइराखेको हुन्छ। त्यसबाट अब कतिपय बाहिर चाहिँ जतिले यो कुराहरू बुझेका छैनन्, झन् उनीहरू त खुलम खुला हिँडिरहेछन्, अङ्को माल गर्दै, गफ गर्दै, हाँस्दै, खोक्दै, हाँस्यौँ गर्दै बाटोमा मस्तसँग हिँडिरहेछन्। उनीहरूलाई केही चाहिँ अर्थै छैन। सबैलाई थाहा छ मास्क लाउनुपर्छ, हात धुनुपर्छ, यस्तो हुन्छ भनेर, यो अवस्था यस्तो हुन्छ भनेर चाहिँ सबैलाई थाहा छ। यति सरकारी माध्यमहरूबाट, सामुदायिक चाहिँ माध्यममा, सञ्चार माध्यमहरूबाट कति प्रचार प्रसार भइसकेको छ। हामीलाई चेतना छ, सबै जानकार छ, हामी जानकार छौँ, बुझेका छौँ, तर चाहिँ हामीले व्यवहारमा उतार्न हामीलाई गाह्रो भइरहेछ। यो गाह्रो चाहिँ नमानौँ हामी कोही पनि। किनभने घाँस छोड्नुहोस् बरु, तपाईँ बेलुका खानुहोस्, बिहान खान पाउनु भएन भने, तर चाहिँ मास्क चाहिँ नछोड्नुहोस्। फेरि मास्क लगाउने तरिका हेर्नुहोस् न, यस्तो गरेर लगाएर मैले कतिपय मान्छेलाई हिँडेको यस्तो गरेर लगाइरहेको छ, यस्तो गरिरहेको छ, यस्तो गरिरहेको छ, यस्तो गरिरहेको छ, ए यस्तो गरेर गफ गरेर मस्तसँग हिँडिरहेको छ। मुख्य द्वार भनेको त नाक हो नि त, होइन? नाकबाट चाहिँ आउने, नाकबाट चाहिँ हाच्छिउँ गरेर आउने, आयो भने अरू वातावरणमा फैलाउने र यही नाकबाट चाहिँ सर्ने हो भने हामीले पनि भित्र चाहिँ सास फेर्ने भने यही नाकबाट हो। अब यसको सही तरिका के हो त भनेको यसरी पुरै छोप्नु पऱ्यो नि, ढाक्नु पऱ्यो नि, यसरी पुरै पुरै ढाक्नु पऱ्यो नि मास्कले त।
त्यो मास्क लगाएर पनि यो यस्तो गरेर हिँडेर यो चाहिँ ठिक तरिका होइन नि। यो चाहिँ यस्तो गरेर हिँडेर गफ चुट्दै हिँडेपछि के अर्थ आएर। त्यस कारणले चाहिँ हामीले कुन चाहिँ सही तरिका पनि चाहिँ छुट्याउनु, मैले चाहिँ धेरै ठाउँमा मैले हेरिसकेँ, मैले ठुल्ठुला मान्छेहरू पनि यस्तै गरेर गफ गरेर हिँड्नु भइरहेछ। हाम्रो कतिपय प्रहरी साथीहरू पनि त्यस्तै देखिन्छन्, यस्तै गरेर चाहिँ यो मास्क लगाएर चाहिँ हिँडेको देखिरहेको छु मैले। सबैमा मेरो अनुरोध के छ भने मास्कलाई सही तरिकाबाट लगाउँ। हामी जबसम्म गफ गर्छौँ, जबसम्म हामी चाहिँ साथीसँग भिडभाडमा हिँडिरहेको छौँ, मास्कलाई एकदम राम्रोसँग ख्याल गरौँ। यसले हामीलाई चाहिँ धेरै प्रोटेक्सन गर्छ। म मात्रै होइन, मैले चाहिँ मास्क लगाएर अरूलाई पनि बचाउन मद्दत गर्न सक्छु। त्यस कारणले हामीले चाहिँ यसलाई ध्यान दिउँ। सबैलाई म यही अनुरोध गर्दछु। ल, अर्को कुरो, हामी बाहिर निस्कनु पर्दा चाहिँ सामाजिक दूरी भरसक कायम गर्न अति जरुरी छ, अति नै जरुरी छ। किनभने त्यहाँ चाहिँ कसैसँग टच हुन्छ, हरेक हुन्छ, त्यो भयो भनेदेखि चाहिँ त्यहाँबाट पनि चान्सेसहरू धेरै हुन्छ। त्यस्तो अवस्थामा बेलुका आएर आफूले लगाएका लुगाहरू चाहिँ सर्फ पानीमा डुबाइदियो भने राम्रो हुन्छ। र अर्को कुरो चाहिँ बाहिर जानुपर्ने मानिसहरूले बेलुका आएर चाहिँ हल्का नुन पानी मनतातो गार्गल गर्नुभयो भने असाध्यै राम्रो गर्छ। अरू रुगाखोकी लाग्न लागेको रहेछ भने पनि राम्रो हुन्छ। घाँटीको अरू कुनै पनि एलर्जिक समस्याहरू छन् भने पनि राम्रो हुन्छ। कसैलाई चाहिँ ख्यास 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 लागिराख्ने हुन्छ घाँटीको, त्यसलाई त्यो तातो नुन पानीले खानासाना खाइसकेपछि नुन पानीले चाहिँ गार्गल गरेर चाहिँ शुद्धिनु भयो भने असाध्यै राम्रो हुन्छ, घाँटीलाई असाध्यै फाइदा हुन्छ। त्यसमाथि पनि तपाईँले नेति क्रिया गर्नुहोस्। एउटा नाकको प्वालबाट बिस्तारै त्यही मनतातो नुन पानी, हलुका नुन पानी, मनतातो नुन पानी बिस्तारै एउटा नाकबाट छिराएर अर्को नाकबाट चाहिँ त्यसलाई खसाल्नुहोस्, फेरि अर्को नाकबाट छिराएर अर्को नाकबाट यसरी खसाल्नुहोस्। त्यो नेति क्रिया गर्दाखेरि चाहिँ तपाईँलाई रुगा लाग्ने समस्या पनि धेरै कम हुन्छ। जस्तो भनौँ न, अब मै भन्नुहोस् न, म अब चाहिँ झन् झनै म चाहिँ अब 69 वर्ष पुग्न लागेको मान्छे र मलाई चाहिँ अहिलेसम्म रुगाखोकी ज्वरो आएको छैन। किनभनेदेखि यो नेति क्रियाले यस्तो राम्रो गर्छ, यति फाइदा गर्छ, त्यो गरौँ न हामी। अस्ति डाक्टर सुन्दरमणि दीक्षितज्यूले पनि देखाउनु भएको थियो, उहाँले प्र्याक्टिकलै गरेर देखाउनु भएको थियो, भिडियोमा हाल्नु भएको थियो। यो असाध्यै राम्रो हुन्छ। तपाईँलाई अलिअलि रुगाखोकी लागे जस्तो भयो, जिउ अलि असन्चो जस्तो कस्तो भयो भने त्यो नेति क्रिया गर्नुहोस्, त्यसले सास प्रश्वास क्रियालाई एकदम सफा गरिदिन्छ अनि फोक्सोलाई आरामसँग हावा पुग्छ। अनि फोक्सोमा हावासावा चाहिँ राम्रो अक्सिजन राम्रोसँग पुग्दाखेरि त त्यो कोरोनाले हामीलाई के पनि गर्न सक्दैन। त्यस कारणले चाहिँ हामीले चाहिँ त्यो पनि नेति क्रिया पनि गर्नु असाध्यै राम्रो हुन्छ, सबैलाई फाइदा हुन्छ, असाध्यै नै फाइदा हुन्छ। यो हामीले बानी नै बसाल्नु, हाम्रो बानी नै छैन, असाध्यै चाहिँ राम्रो हुँदो रहेछ। यो हामीले गर्नुपर्ने। अर्को कुरो, एउटा स्वास्थ्य मन्त्रालयले चाहिँ विज्ञप्ति निकालिरहेका छन्। एउटा डाक्टर साहबले भन्नुभएको छ, हामी भरसक कतै पाहुना लाग्न पनि नजाउँ, फलानाले बोलाएन भन्दा पनि हामीले आफ्नो कर्तव्य सम्झिनुपर्छ। त्यसमा यो अवस्थामा पाहुना लाग्न जानु हुँदैन भन्ने त्यो कुरा सम्झिनुपर्छ। हामीले फेरि बोलाउनु पनि हुँदैन, यसमा कोही रिसाउने र खुसाउने पनि हुनु हुँदैन। ए के गर्छ र हाम्रो चाहिँ यो रमाइलो गर्न पनि हामीले नपाउने, जमघट हुनु न के छ र भन्ने त्यो चाहिँ हाम्रो चाहिँ अलि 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 राम्रो लाग्दैन, त्यो कुराहरू अलि राम्रो लाग्दैन। अब त्यसलाई अब अर्को अर्थमा भन्दाखेरि चाहिँ कुनै पनि दोस्रो व्यक्ति चाहिँ कोरोना सङ्क्रमण भएको हुनसक्छ भनेर चाहिँ हामीले त्यो ध्यान दिएर त्यो अनुसार हामीले चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ पाहुना लाग्न जान पाइएन भन्न पनि मिलेन, पाहुना चाहिँ बोलाउन पनि उचित भएन। अवस्था हेरेर, अब एकदम अवस्था हेरेर त्यस्तै अकाट्य स्थिति पऱ्यो भने मात्रै हो, नत्र चाहिँ यसबाट पनि हामीले जोगिनु पर्दछ। अर्को चाहिँ जति सक्दो हामीले चाहिँ टोयलेटहरू गएर भित्रका झ्याल ढोकाहरूका चुकुलहरू, यता फलामका स्टिलका चुकुलहरू, मूल ढोकाहरू सबै सफा सफा गर्ने मान्छेहरू हुन्छ, हामीले घर पनि सफा गर्नुपर्ने हुन्छ। त्यो सबै सफा गर्दाखेरि आएर चाहिँ सफा गरिसकेर आएर हात चाहिँ धोइहाल्ने।
साबुन पानीले हात धोइहाल्ने। फेरि हामीले चाहिँ एक घन्टा आधा घन्टापछि फेरि तलतिर बाहिर ढोका खोल्दै त्यो स्टिलको उहरू समात्दै फेरि बाहिर गयौँ, फेरि आएर ढोका समातिसक्यौँ भनेदेखि फेरि आएर चाहिँ हात चाहिँ धोइहाल्ने। हामीले चाहिँ हात धुने बानीमा पनि असाध्यै सम्झनुपर्छ। र अझ मलाई त चिन्ता के लाग्छ भने ज्येष्ठ नागरिकहरू उहाँहरू चाहिँ धेरै अल्छी गर्नुहुन्छ, फेरि बिर्सिनु पनि हुन्छ, ए मैले बिहानै धोइसकेँ नि भन्नुहुन्छ। त्यस कारणले चाहिँ उहाँहरूलाई पनि राम्रोसँग सम्झाएर बुझाएर त्यो हात धुने बानी चाहिँ लगाउनुपर्छ। र उहाँहरूलाई पनि त्यो रुगाखोकी लाग्यो भने रुगाखोकी लाग्दैमा चाहिँ कोरोना हुन्छ भन्नु छैन, पर्दैन, तर चाहिँ हामीले त्यो रुगाखोकीको बेलामा हामीले गर्नुपर्ने उपचार चाहिँ गर्नुपर्छ होइन। सिटामोल खानु पर्यो, झोलिलो कुराहरू प्रशस्त मात्रामा खानु पर्यो, अनि त्यो नेतिक्रिया र गार्गल गर्ने। श्वास प्रश्वास आनन्द छ, कुनै अवरोध छैन र हामीलाई चाहिँ ज्वरो पनि छैन, अब ठिक भयो भने हामीलाई चाहिँ त्यो कोरोना लागेको भन्ने नै हुँदैन। तर चाहिँ त्यसपछि पनि रुगाखोकीको बादमा पनि हामीलाई असजिलोपना, घाँटी खसखस आउनेपना, सास फेर्नको लागि चाहिँ अवरोध आउने जस्तो स्थिति, ज्वरो चाहिँ बढेर आइरहेको अवस्था त्यस्तो हुन थाल्यो भने चाहिँ अनि हामीले चाहिँ तुरुन्त डाक्टर चाहिँ कन्सल्ट गरिहाल्नुपर्छ। हामीले ढिलो गर्नु हुँदैन। यो धेरै ढिलो गरियो भनेदेखि आज हेरौँ न भोलि हेरौँ न भन्यो भनेदेखि फेरि उतातिर हाम्रो चाहिँ फोक्सो चाहिँ ड्यामेज हुँदै गइराखेको हुनसक्छ। अहिले चाहिँ कतिपय कोरोना विषय भए तापनि त्यो फोक्सोको हालत चाहिँ अलि बिग्रिएको अवस्था चाहिँ सुन्नमा आइरहेछ, प्रचार प्रसारमा आइरहेछ, समाचारहरूमा आइरहेछ। त्यस कारणले हामीले यो सबै कुरामा ध्यान दिउँ। कृपया मास्क लगाउँ, यो मास्क चाहिँ सही तरिकाले लगाउँ, बच्चाले लगाएको जस्तो गरेर नलगाउँ, बच्चालाई पनि सही तरिकाले लगाइदिउँ, नाक मुख दुइटै ढाक्ने गरेर लगाइदिउँ र चाहिँ गाँस छोडौँ तर मास्क नछोडौँ। धन्यवाद।